आज हामी वचन हेर्नेछौँ। लूका 6 अध्यायको 43 पददेखि हामी हेर्नेछौँ। रुख र त्यसको फल भनिएको छ शीर्षकमा। कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। यहाँ भनिएको छ कुनै असल रुखले खराब फल फलाउँदैन, यदि खराब रुखले असल फल पनि फलाउँदैन। हरेक रुख त्यसको फलैबाट चिनिन्छ, किनभने असल फल दिने र खराब फल दिने हामी त्यो रुखबाट हामी चिन्ने गर्दछौँ। किनभने काँडाका झ्याङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। अनि त्यो काँडाको झ्याङबाट कसैले अन्जीर बटुल्दैन, न त पोथ्राबाट नै अङ्गुर बटुल्दछ। र असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ। यहाँ भनेको छ जसरी असल रुखले असल फल दिन्छ भने खराब रुखले खराबै फल दिन्छ र त्यो असल फल दिने र खराब फल दिने भन्ने हामी त्यो रुखबाट चिन्ने गर्दछौँ भने यहाँ पनि मानिसको हृदयमा पनि जो असल मानिस छ भने आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निस्कन्छ। किनभने आफ्नो हृदयमा जुन कुरा हुन्छ, यदि असल हुन्छ भने त्यो असल कुरा नै निस्कन्छ र खराब हुन्छ भने त्यो खराब कुरा नै निस्कन्छ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ, मानिसको मुखबाट त्यही निस्कन्छ। यदि खराब मानिसले असल बोल्छु भनेर भन्दा पनि कुनै समयमा आफ्नो भित्र हृदयबाट त्यो खराब कुरा नै निस्कने गर्छ। त्यसरी नै खराब मानिसको हृदयबाट खराब कुरा आउँछ भने असल मानिसको हृदयबाट असलै थोक निस्किने गर्दछ।